हेलो साथीहरू, हामी चाहिँ एक सफारी हिँडिसक्यौँ। भानु चोकरे, कोही कोही मगरकोट, कोही पुरानो बजार। अब दिदीहरू चाहिँ भोलि जानुहुन्छ। भरे राति नै 2 बजे नै भोजपुरको गाडीमा जानुहुन्छ गाउँ। त्यही भएर हामी चाहिँ जाँदैछौँ। यति धेरै छौँ, एक सफारी नै छौँ। यहाँ म चाहिँ अगाडि बसिरहेको छु। हुन्छ हुन्छ, होइन म चाहिँ अगाडि बसिरहेको छु।
लु बलियो बलियो त आइरहेछ मान गर्न न झन्नै।
सपिङवालाहरू टन्नै हुनुहुन्छ यता चाहिँ। जाँदैछौँ सफारीमा। भाटभटेनीको अवस्था पनि त्यस्तो छ, तर पनि हामी चाहिँ पुरानो बजारतिर जानुपर्ने हुन्छ। के के सपिङ गर्नुहुन्छ आज हेर्दै गर्नुहोला, म तपाईँहरूलाई देखाउने नै छु। दसैँ लागिसक्यो। महेन्द्र कलेज छेउ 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 पहिले ए पहिले होइन, 12 कक्षामा पढ्दाखेरि म यतै ट्युसन आउँदाखेरि चाहिँ यही बाटो हिँड्थेँ। यहाँनिर ट्युसन पढाउनुहुन्छ सरले। यहाँ चाहिँ महेन्द्र कलेज। हामी चाहिँ यहाँनिर कहाँनिर ट्युसन पढ्थ्यौँ।
छिटै बिक्रीमा छ है।
त्यतिखेर चाहिँ कलेज रोडमा छौँ। कलेज रोडदेखि घुमेर आयौँ। ब्रदर यहाँनिर ब्रदरको उयोहरू छ, त्यो कफीहरू बारिस्टाहरू सिक्ने। यहाँ चाहिँ गेट छ।
बुढा चाहिँ यो
कलेज रोडमा चाहिँ धेरै भएको थिएन म चाहिँ पहिले चाहिँ ट्युसनमा आउँदा जाँदा यही बाटो हुन्थ्यो। अनि ल्याङ्गो चौको पनि अहिले चाहिँ हिँडेको थिइनँ।
पुरानो बजार खाँदा खाटमा
थाहा भयो नि
खुकुरी रङ
ओगटी खाऊ खाले म वाको अब त ल।
81।
ल गाह्रो छ खानु नजान्नु कि यो के अरे यो नाम पनि खोइ म त पहिलोचोटि देख्दैछु,
लौ जाथा के जाति भन्ने ल। लौ जाथा मुजी खोर्सानी ए के भन्ने
ओइ
भिडियो बनाउँदैछु।
त्यस्तै त भइहाल्यो नि।
ल ब्ल्याक यो चाहिँ के हो? स्मल ब्याच। गाह्रो छ मलाई त।
हो
ल देखेको पनि थिएन नामहरू पनि।
जाथा मुजी खोर्सानी खोर्सानी।
त्यो यहाँ नलाउनु,
ओडा ओडा
यहाँ दाजु अट्छ होला यसलाई कि यहाँ अर्को साइड साइडमा हाल्नु।
बहिनी ओरे टिची छ, टिची छ।
यो त पुर्छ कि पुर्दैन बुनु?
यसलाई त नि यो यहाँ फ्यास्स भयो भने पुच्चु चुचु निस्किजान्छ है। यो त पहाड जानु पनि गाह्रो छ।
त्यही हो, त्यही भएर
यस्तो
हाम्रो सासूले नभए नहुने रे यो।
बाई साया, बाई साया, बाई साया, बा खै त बाई।
यहाँ नि तल्लोमा पनि
साया छोलो
ल भोजपुरको यात्रा अब नानाहरू
ओ यहाँ बाना चाहिँ।
गाडीमा
कहाँ पर आउनु।
हेलो सेवा सम्पूर्णमा नमस्कार। आज चाहिँ म आज फुलपातीको दिन, तर कस्तो नराम्रो। हाम्रो चाहिँ दसैँ पनि खै दाइ चाहिँ हिजो एक्सिडेन्ट पर्नु भएको छ, त्यही भएर विराटनगर न्युरोमा हुनुहुन्छ। अनि म चाहिँ अहिले विराटनगर जाँदै गरेको। अब कस्तो छ दाइको अवस्था खै। अनि दसैँ आयो अनि यस्तै खै जहिले यस्तै हुन्छ। ल ल म कस्तो हुन्छ तपाईँहरूलाई पुगेपछि देखाउने नै छु। नमस्कार, म चाहिँ आज फुलपाती दसैँ खै दसैँ मनाउनु चाहिँ भनेको अब दाइले एक्सिडेन्ट हुनुभएछ, त्यही भएर अब म चाहिँ न्युरो जाँदैछु। दाजुहरू तलतिरै हुनुहुन्छ, भेना र दाइ र अङ्कल चाहिँ फर्किसक्नु भयो अरे। अनि म चाहिँ जाँदैछु। अब न्युरोमा हुनुहुन्छ अरे, अब के हुन्छ त्यसो थाहा हुन्छ। हेलो, विराटनगरमा चाहिँ के साह्रो गर्मी हो गर्मी, आम्मामामा यस्तो गर्मी छ कि। हामी चाहिँ अहिले आर्य न्युरोमा छौँ। दाइलाई चाहिँ होस आइरहेछ अरे, ठिक हुनुहुन्छ। अब हामी चाहिँ तिनजना छौँ अहिले चाहिँ, भेना दाइ म छौँ। दाइ र अङ्कल चाहिँ फर्किसक्नुभयो, हामी चाहिँ यता छौँ अहिले। तर गर्मी कति धेरै भइरहेको जस्तो छ घाम है। यतातिर चाहिँ दाइ चाहिँ लुगा धुनु जानुभएको, भेनाभित्र हुनुहुन्छ। यस्तो छ, के साह्रो गर्मी भयो। हेलो, नगरमा चाहिँ के साह्रो गर्मी हो गर्मी, आम्मामामा यस्तो गर्मी छ कि। हामी चाहिँ अहिले आर्य न्युरोमा छौँ। दाइलाई चाहिँ होस आइरहेछ अरे, ठिक हुनुहुन्छ अब। हामी चाहिँ तिनजना छौँ अहिले चाहिँ, भेना दाई म छौँ। दाई र अङ्कल चाहिँ फर्किसक्नुभयो, हामी चाहिँ यता छौँ अहिले। तर गर्मी कति धेरै भइरहेको छ, यस्तो छ घाम है। यतातिर चाहिँ दाई चाहिँ लुगा धुनु जानुभएको, भेनाभित्र हुनुहुन्छ। यस्तो छ, के साह्रो गर्मी भयो। म चाहिँ विराटनगरको आर्य न्युरोमा छु। दाई र भेना चाहिँ माथि जानुभएको छ, खोइ बोलाउँ कि उयो गरेर काटेर जानुभएको छ। म चाहिँ यहाँ बसिरहेको छु। यस्तोमा यति रहेछ बस्ने ठाउँ पनि, सुत्ने ठाउँ पनि यस्तो अरे। म चाहिँ एक्लै बसिरहेको छु। भेना र दाजु चाहिँ माथि जानुभएको छ। अनि यता यस्तो छ, यतातिर गेट छ। हस्पिटलको बसाइ यस्तो छ। गर्मी के साह्रो गर्मी भगवान्। हाम्रो दाजु चाहिँ यहाँ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो दाइ र भेनाले, यहाँनिर हुनुहुन्छ भन्नुभएको छ। अब 4 बजेपछि भेट्न दिनुहुन्छ अरे। त्यसपछि चाहिँ म चाहिँ रुम जान्छु धरान। अनि दाइ र भेना चाहिँ बस्नुहुन्छ। अनि म अब 4 बजेपछि भेट्न दिनुहुन्छ अरे। त्यसपछि चाहिँ म पनि दाइलाई हेर्छु। त्यसपछि म चाहिँ जान्छु, तपाईँ चाहिँ बुन्नु जानु, हामी बस्छौँ भन्नुभएको छ। अनि त्यसपछि अब के हुन्छ कस्तो हुन्छ अवस्था दाइको, त्यसपछि चाहिँ अनि कुरा गर्दै गरौँ भन्नुभएको छ दाइले। अनि म चाहिँ अब 4 बजेपछि चाहिँ हेर्छु दाजुलाई, दिनुभयो भने त्यसपछि म चाहिँ धरान फर्किन्छु। बुन दाजु चाहिँ यो दुईवटा उयो छ नि यहाँनिर, यहाँ हुनुहुन्छ भन्दै हुन्थ्यो भेना र दाजुले, यहाँ हुनुहुन्छ होला। खै कतिखेर अब 4 बजेपछि त हेर्नु दिनुहुन्छ होला, बोलाउँछु भन्नुभएको थियो अरे। खै थाहा बोलाउनु भएको छैन, 4 बजेको छैन, 4 बजे चाहिँ बोलाउँछु भन्नुभएको थियो अरे। गर्मीले म दाजुहरू पर जानुभएको छ होला बस्नु, म यतै गाउँ यस्तोमा बसिरहेको छु। यस्तो यस्तो उसमा गर्मी छ। अनि त्यही भएर त्यो निन्द्राले त म निदाउँदै रहेछु यहीँ। भेना आएर के अरे यहाँ ब्यागमा थियो उहाँहरूको सामान पनि, म त निदाउँदै रहेछु। ठुली भन्नुभयो र तर्सेँ पनि। सामानहरू हराउँछ अरूले लान्छ भन्दै हुनुहुन्थ्यो। यहीँ पो झोक्रिरहेको छु।
धरानको 4-5 दिन होला छिटो मासतिर परेछ अलिअलि खोला आइरहेछ
के हो?